नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा हामी समसामयिक विषयमा चर्चाको प्रयास गर्छौं। सरकारले कर्मचारी समायोजन अध्यादेश जारी गरेपछि, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यो अहिले विवादमा तानिएको छ। सरकारी कर्मचारीहरू सिंहदरबारभित्रै धरना र जुलुसमा केन्द्रित हुन थालेका छन्। यसले कर्मचारीको पेशागत मर्यादामा कतिको आँच पुर्याएको छ, खासमा माग के हो र यसको समाधान कसरी हुन सक्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानीको प्रयासमा छौँ र हामीसँग हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष एवं निजामती कर्मचारी संगठनका पूर्व अध्यक्ष भोला पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सरकारले माइतीघर मण्डलामा जुलुस गर्न दिँदैन, निषेधित क्षेत्र भन्छ, के भन्छ, कर्मचारीहरू सिंहदरबारभित्रै प्रधानमन्त्री कार्यालयको अगाडि धरना जुलुस नाराबाजी गर्न सक्ने अवस्थामा पुगे, राम्रो हो यो?
हामी आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरका ट्रेड युनियनको तर्फबाट यस्तो अवस्था सिर्जना नहोस् भन्ने चाहन्छौँ।
भइसक्यो।
सिंहदरबारलाई मात्र होइन, सम्पूर्ण सरकारी कार्यालयहरू मर्यादित कामको थलो बन्न सकोस् भन्ने हाम्रो माग पनि हो। हामीले श्रमको सम्मान, सामाजिक सुरक्षा, कार्यथलोको सुरक्षा, यी तिनवटा कुराहरूलाई हामीले नेपाली ट्रेड युनियन आन्दोलनले मात्रै होइन, विश्व ट्रेड युनियन आन्दोलनले पनि उठाउँदै आएको विषय हो। हिजो चाहिँ लोकतन्त्रका लागि निरङ्कुश तन्त्रका विरुद्धमा हामी सिंहदरबारभित्र नारा, जुलुस, धरना गऱ्यौँ होला। त्यो हाम्रो नागरिक अधिकारको विषय पनि थियो, नागरिक प्रशासन निर्माण गर्ने सवालको पक्ष पनि थियो, नेपालको राष्ट्र राष्ट्रियताको विषयका पक्षहरू पनि थिए, सुशासन लगायतको निजामती सेवाको चाहिँ मूल्य मान्यताका पक्षहरूलाई स्थापित गर्ने कुराहरू पनि थिए। अर्थात् एउटा शब्दमा भन्दाखेरि निजामती सेवालाई जनताको सेवाको रूपमा, जनताको आफ्नै सेवाको रूपमा, शासकहरूको सेवाको रूपमा होइन, जनताको आफ्नै सेवाको रूपमा स्थापित गर्ने मुद्दाहरू थिए। तपाईँले जुन कुरा उठाउनुभयो, सिंहदरबारमा पछिल्लो अवधिमा दुई खालको आन्दोलनहरू भए। एउटा करारको साथीहरूले आन्दोलन गर्नुभयो, सरकारले आफूले गरेका निर्णयहरू कार्यान्वयन नगरिदिने, उहाँहरूसँग गरेका सम्झौताहरूलाई उल्लङ्घन गरिदिने, सम्झौता भनेको चाहिँ बाध्यकारी बनाउन नसक्ने, सम्झौता भनेको आन्दोलनलाई कमजोर बनाउने अस्त्रको रूपमा प्रयोग गर्ने सरकारको प्रवृत्ति चरित्रका कारणले करार सेवाका कर्मचारीहरूले हिजो सिंहदरबारमा धरनासम्म दिए। यो हामीले देख्यौँ, यो दुःखदायी कुरा हो। अर्को विषय, अध्यादेश आइसकेपछि सिंहदरबारमा अस्तिको दिन चाहिँ कर्मचारी साथीहरू सामान्य प्रशासन मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा चाहिँ धरना दिएको हामीले पनि देख्यौँ। यो दुईटा कुरा हो भन्ने मलाई लाग्छ। एउटा कुरा सरकार र केही तत्त्वहरू ट्रेड युनियनहरूलाई कमजोर बनाउने, ट्रेड युनियनलाई आलोचित गर्ने, म होइन, म भन्दैछु
म आउँछु, त्यसमा आउँछु। तर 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 कर्मचारी जो राज्यले अराएको खटाएको काम गर्छु भनेर शपथ खाएर आएका छन्, ती राज्य विरुद्ध सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्यालय अगाडि धरना गर्छन्, सरकार विरुद्ध नाराबाजी गर्छन्। यो कतिको नैतिक प्रश्न हो?
होइन, मैले यहाँ भन्दैछु, त्यहीँ पुग्न लागिरहेछु म। ट्रेड युनियनहरूलाई कमजोर गराउन, ट्रेड युनियनहरूलाई चाहिँ केही पनि नगर्ने रहेछन् भन्ने बनाउन, ट्रेड यो मूल्य मान्यतालाई चाहिँ विस्थापित गर्ने तत्त्वहरू पनि हाबी भएको हुनसक्छ एउटा यो कर्मचारीहरूभित्रैबाट, र अर्को भनेको सरकारको नियोजित अवस्था पनि होला भन्ने मलाई लाग्छ। किनभने त्यो दिन हामी 2.5 घन्टा चाहिँ श्रीमान मुख्य सचिवज्यूसँग छलफल गरेर हाम्रा धारणाहरू, हाम्रा कुराहरू चाहिँ प्रारम्भिक चरणमा आधिकारिक ट्रेड युनियनको तर्फबाट राष्ट्रिय स्तरका ट्रेड युनियनका अध्यक्षहरूलाई पनि लिएर हामी गएर छलफल गरेका थियौँ र केही विषयहरू उहाँहरूले सम्बोधन गर्ने कुराहरू पनि भएका थिए। र हिजो मात्रै हामी त्यो घटनाको विषयमा यो सुखद होइन, तर त्यो परिस्थिति कसले सिर्जना गरौँ भन्ने कुरातर्फ लाग्नुपर्छ। किन चाहिँ ती कर्मचारीहरू त्यहाँ आए? मैले भने एउटा ट्रेड युनियनलाई कमजोर बनाउन, अर्को ट्रेड युनियनलाई बदनाम गर्न, ट्रेड युनियन त केही पनि होइन भन्ने बनाउनको लागि चाहिँ यो सरकारी नियोजित घटना पनि, किनभने ब्याड ट्रेनिङमा बसिरहेका कर्मचारीहरू त्यहाँ चाहिँ धरनामा आइराखेका छन्।
यसलाई कसरी, र म तपाईँलाई अर्को घटना पनि हिजो मैले थाहा पाएँ, ब्याटमा ट्रेनिङमा चाहिँ शाखा अधिकृतको ट्रेनिङ दिइराखेका कर्मचारीहरू चाहिँ यो समायोजन विधेयक आइसकेपछि उहाँहरू चाहिँ अहिले राष्ट्र ब्याङ्कको खरिदार पदमा चाहिँ विज्ञापनमा चाहिँ फर्म भरिराखेको स्थिति छ। यसले के देखाउँछ? यसले चाहिँ यो विधेयकले चाहिँ निजामती सेवामा आकर्षण होइन विकर्षण ल्यायो भन्ने देखियो देखिएन? त्यसले म भने यो परिस्थिति कसले सिर्जना गर्यो भन्दाखेरि सरकार स्वयंले स्वतःस्फूर्त ढङ्गले कर्मचारीहरूले सरकारको विरुद्धमा आउने अवस्था सिर्जना गरेको छ।
म आउँछु यो विधेयकमा आउँछु, यो विधेयकमा आउँछु,
यो राम्रो कुरा होइन, यो सरकारले यसमा साक्षी हुनुपर्छ।
म आउँछु यो विधेयकमा आउँछु, विधेयकमा आउँछु। विधेयकमा तपाईँहरूको आधिकारिक ट्रेड युनियनको संस्थागत असहमति हो कि व्यक्तिहरूको? जस्तै तपाईँका अध्यक्ष यसको समर्थनमा हुनुहुन्छ,
अब आधिकारिक ट्रेड युनियनको हिजो मात्रै बैठक बसेको छ। अध्यक्षजीले कहाँ के बोल्नुभयो रहेछ, उहाँले आफ्नो खुसीले आफ्नो मनमा लागेका कुराहरू बोल्नुभयो होला, म यहाँ भन्दैछु बोल्नुभयो होला, मलाई त्यो बोलेका कुराहरूमा टिका टिप्पणी गर्नु पनि छैन।
त्यो संस्थागत निर्णय होइन?
के बोल्नुभयो, कसैले स्वागत कसैले विरोध, यो मान्छेका निजी स्वभावहरू हुन्, सवालहरू हुन्। तर अध्यक्ष, म उपाध्यक्ष, अर्को संस्थाको चाहिँ महासचिवै भन्नुहोस् या जिम्मेवार व्यक्तिहरूबाट संस्थाको आधिकारिक धारणा मात्रै बोल्नुपर्छ।
महासचिव होला होइन?
त्यसले चाहिँ अन्यलता सिर्जना गर्छ। त्यसले गर्दा हिजो मात्रै हामी आधिकारिक ट्रेड युनियनको बैठक बस्यौँ र आज 3 बजे हामी सिंहदरबारमा पत्रकार सम्मेलन गरेर यी कुराहरूको जानकारी पनि दिँदैछौँ। म हिजोसम्म नबोलेको विषय यो पनि हो, किनभने संस्थाको आधिकारिक धारणाहरू राख्नुपर्छ। हामीले अध्यादेशलाई संशोधन गर्नुपर्छ, पूर्ण रूपले हामीले समर्थन गर्न सक्ने स्थिति छैन। यसको हामी आलोचना गर्ने हामीले निर्णय गरेका छौँ।
भनेको आधिकारिक ट्रेड युनियन अझै यो अध्यादेश बारेमा एकमत भइसकेको छैन, विरोध गर्नेमा होइन,
एकमत भइसक्यो। होइन, आधिकारिक ट्रेड युनियन, राष्ट्रिय स्तरका ट्रेड युनियनहरू सबैको एउटै मत छ, यो अध्यादेश लागू हुँदैछ, यथास्थितिमा राख्नु पर्यो र मात्रै सूचना चाहिँ केही कोही बुँदाहरूलाई सम्बोधन गर्नु पर्यो।
विरोध गर्नेमा एकमत भए। जस्तै अध्यादेशप्रतिको असहमतिका बुँदा के के हुन्?
मूलत यो अध्यादेशले नम्बर 1, यो अध्यादेशले निजामती सेवालाई खण्डित गरेको छ। निजामती सेवाको ऐतिहासिकता, निजामती सेवाको गौरवमय इतिहास, निजामती सेवाले राष्ट्रप्रति जनताप्रति पुर्याएको जुन अविच्छिन्न योगदान र निजामती सेवाको 2013 देखि, म 13 मात्रै भन्दिनँ, निजामती सेवाले 1983मा कृष्णलालले सुरु गरेको अभियानबाटलाई अहिलेसम्म निजामती सेवाले आत्मसात गर्दै आएको छ। जनता, राष्ट्र, राष्ट्रियताको सवालमा।
एक निजामती सेवाको ऐतिहासिकता खण्डन गर्ने भयो।
त्यसले नम्बर 1 यसले खण्डन गर्छ, त्यो कुरालाई करेक्सन गर्नुपर्छ।
दुई,
2, निजामती सेवामा काम गरेका भर्ना भएका कर्मचारीहरू, हिजोको एउटा कानुनबाट भर्ना भएर आएका कर्मचारीहरूलाई संविधान त तपाईँको अर्को सेवामा लाने जबरजस्ती लग्ने अवस्थाहरू छैनन्। धारा 302 ले समायोजन भन्ने कुरा गरेको छ। समायोजन भनेको कसरी गर्ने भन्ने कुरा गरेको छैन। त्यसले गर्दाखेरि कसरी गर्ने भन्ने कुरामा
कानुन बनाएर गर्ने त स्वाभाविक रूपमा हुन्छ,
त्यो कानुन बनाउने हो, कानुन चाहिँ विभेदकारी कानुन बनाउनु हुँदैन, लोकतान्त्रिक कानुन बनाउनु पर्छ। यो अध्यादेशले जबरजस्ती, सुन्नुहोस्, निजामती सेवामा काम गर्ने कर्मचारीहरू 90 दिनसम्म हाजिर भएनन् भने उपयुक्त कारण देखाएर उनीहरूलाई चाहिँ कारबाहीको व्यवस्था अगाडि सारिन्छ।
अलोकतान्त्रिक भयो।
यसले 21 दिन भनेर भनेको छ। निजामती सेवामा 35 दिनसम्म चाहिँ बाटो म्यादका कुराहरू गरेको छ। यसले के भनेको छ? 21 दिन भनेको छ। अनि हाजिर नभएपछि उपयुक्त कारणहरू देखाएर आयो भने त्यसलाई चाहिँ हुँदैन भनेको छ, तर 21 दिनमा हाजिर भएन भने यसको जागिर खाइदिन्छु भन्ने कुराहरू गरेको छ। यसले अनि कर्मचारीको चोइसलाई, चाहनालाई, शैक्षिक अवस्थालाई चाहिँ खण्डित गरेको छ। रोजगारीको संवैधानिक हकलाई यसले चाहिँ जबरजस्ती खारेज गरिदिन्छु भनेको छ। त्यसले गर्दा यस्ता कुरा र कर्मचारीहरूको चाहिँ एउटा वृत्ति विकासको सुनिश्चित अवस्था निजामती सेवा। तपाईँलाई म भन्छु, मसँग मुखियामा नियुक्ति हुनुभएको एकजना सचिव अहिले सचिव हुनुहुन्छ, एकजना मेरो साथी, म 4 नम्बर मुखियाको नाउँ निकालेको, उहाँ 27 नम्बरमा नाउँ निकाल्नु भएको थियो, अहिले सचिव हुनुहुन्छ त उहाँ। अब हेर्नुहोस्, म मुखियाबाट शाखा अधिकृत भएँ, उहाँ सचिव हुनुभयो। निजामती सेवाको गौरव, यो गौरव गाथा छ। अर्को म भन्छु, सोमलाल सुवेदी मुखियाबाट चाहिँ मुख्य सचिव हुनुभयो, अहिले मुख्य सचिव हुनुहुन्छ श्रीमान लोकदर्शन रेग्मी, उहाँ नासुबाट मुख्य सचिव हुनुभयो।
मुख्य सचिव म आउँछु,
त्यसले म यहाँ भन्दैछु, यो अवस्थालाई आज मुख्य सचिव हुने इच्छा सहितका आएका हाम्रा चाहिँ जेहेन्दार निजामती सेवाका अफिसरहरू अहिले चाहिँ गाउँपालिकामा समायोजित हुँदैछन् र त्यही गाउँपालिकामा उहाँहरू चाहिँ के अरे थेचारिने स्थिति बनेको छ। उहाँहरूलाई माथि आउने अवस्थालाई यसले सिर्जना गरेको छैन। उहाँहरूलाई यसबाट कर्मचारीको वृत्ति विकासको सुनिश्चित गर्नुपर्छ। अर्को कुरो यो अध्यादेशले के भनेको छ भन्दाखेरि निजामती सेवा ऐनले तल्लो पदको शैक्षिक योग्यतालाई मान्यता दिएको थियो। तल्लो पदको शैक्षिक योग्यता भएको कर्मचारीहरू माथिल्लो पदमा चाहिँ बढुवा भएर जान सक्ने स्थितिहरू के अरे व्यवस्था गरेको थियो। यो अध्यादेशले ती कुरालाई खण्डित गरेको छ। यो अध्यादेशले के भनेको छ भन्दाखेरि नासुबाट शाखा अधिकृत हुन चाहिँ बीए पास गर्नुपर्ने, बीए पास गरेको एउटा शाखा अधिकृत चाहिँ के अरे माथि मुख्य सचिवसम्म बन्न सक्ने, यो खालको विभेदकारी अवस्था सिर्जना गर्ने हो।
म आउँछु। दर्शकहरू, कर्मचारी अध्यादेश ल्याएको तरङ्गका बारेमा निजामती कर्मचारीका आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोला पोखरेलसँग कुराकानी गरिरहेका छौँ। यो क्रम जारी रहन्छ। अहिलेलाई छोटो ब्रेकपछि स्वागत छ। कर्मचारी समायोजन अध्यादेशले ल्याएको तरङ्गबारे आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोला पोखरेलसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। यसको अर्थ अब सरकारले आफूले भर्ना गरेका कर्मचारीलाई कतै खटाउन नपाउने भयो?
पाउने, घटाउन पाउने, समायोजन गर्नुपर्छ। हाम्रो जोरदार माग। एक वर्षदेखि समायोजन ऐन आएको एक वर्ष नागिसक्यो अनि त्यसलाई कार्यान्वयन नगर्ने बसिराख्ने, त्यसपछि आएर अर्को वर्ष सुरु भएपछि एउटा अध्यादेश ल्याएर फ्याँकिदिने, अनि अध्यादेश पनि संसदले पास गरेको कानुनभन्दा रिग्रेसिभ हुने, प्रतिगामी हुने, यी कुराहरूले अनि त्यसपछि भ्रम सिर्जना गरिदिने, कर्मचारीहरूको चाहिँ बढुवा एक तह बढुवा गरिएको छ भन्ने, अनि दुई ग्रेड थपिएको छ, एक तह बढुवा गरिएको छ, सुविधै सुविधा दिएको छ, यी कर्मचारीहरू यति धेरै सुविधा पाएका छन् भनेर भ्रम सिर्जना गर्ने, यति धेरै सुविधा दिँदाखेरि पनि नजान्ने यिनीहरू, काम नगर्ने, ठग्ने, फटाहरू जति सबै कर्मचारी, भ्रष्ट जति सबै कर्मचारी, अनि राम्रो चाहिँ को?
दुई ग्रेड बढुवा गरे के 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 थपिएको छ, त्यो सही होइन, गएनन्।
राज्यको इज्जतलाई माथि दाग लाउन पाइन्छ? एउटा चाहिँ कार्यालय सहयोगी राज्य हो कि होइन? राज्यसँग चाहिँ राज्यलाई अनुशासित बनाउने भनेको कसले हो?
तर तपाईँले दाबी गरे जस्तो होइन, कर्मचारीहरू त्यति इमान्दार पनि त छैनन्।
बनाउन खोजियो, बेइमान बनाउन खोजियो, बनाइयो। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। त्यसो हुनाले बेइमान बनाउने, बदमास बनाउने तत्त्वहरूसँग सजग हुनुपर्छ र त्यसका विरुद्धमा हामी लडाइँ लड्छौँ।
मलाई फलानुले बेमान बनाइदियो भन्दा म आफै बेमान बने भन्ने नै प्रधान कुरा होला नि।
होइन, यो तपाईँले उठाउनुभयो अनुशासनहीनता कहाँबाट आइराखिरहेछ? अनुशासनहीनता, प्रतिगामी कानुन बनाउने अनि त्यसका विरुद्धमा आवाज उठ्यो भने त्यो अनुशासनहीनता हुने होइन?
अनुशासनहीनता त कर्मचारी ट्रेड युनियनहरूले ल्याइरहेका छन् भन्ने आरोप सबैभन्दा ठुलो तपाईँहरूलाई छ।
राजा ज्ञानेन्द्रले लोकतन्त्र खाइदिनु भयो, त्यसका विरुद्धमा चाहिँ खड्ग ओलीहरू, माधव नेपालहरू, प्रचण्डहरू, गिरिजा बाबुहरू त्यसको नेतृत्वमा सडकमा चाहिँ संसद राख्नुभयो। के त्यो अनुशासित थियो, मर्यादित थियो? थिएन नि। त्यो के थियो भन्दाखेरि होइन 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 होइन, प्रतिगमनका विरुद्धको आन्दोलन त्यो चाहिँ राष्ट्रियताको अभियानको आन्दोलन हो भन्ने ठान्नु पर्दछ।
हिजो उनीहरूले गरेनन्, आज हामी किन अनुशासित मर्यादित हुनुपर्छ भन्ने हो र? त्यो त तर्क त होइन।
म तपाईँलाई भन्छु, यो विषयले म अहिले यता त्यतातिर अर्को छुट्टै बहस गरौँला, किनभने आम कर्मचारीले अध्यादेशकै विषयमा चाहिँ खोजिराखेका छन्।
खोजिरहेका हुन्छन्।
त्यसले गर्दा म केही कुराहरू तपाईँलाई राख्न चाहन्छु। यो अध्यादेश आइसकेपछि विज्ञापन रोकिएको छ, सूचना निकाल्ने तयार गरिएको छ। तपाईँ अहिले नेपाल सरकारको कुनै पनि मन्त्री, क्याबिनेटको मन्त्रीज्यूलाई सोध्नुहोस् या नेपाल सरकारको श्रीमान मुख्य सचिवज्यूलाई अहिले तपाईँ सोध्नुहोस्, हामी निजामती सेवाका कर्मचारीहरू स्थानीय तहमा कति कुन कुन पदहरू छन्, प्रदेशमा कुन कुन पदहरू छन् र सङ्घमा कुन कुन पदहरू छन् र यो क्याबिनेटको कुन बैठकले निर्णय गर्यो भनेर तपाईँले सोध्नुहोस्, उहाँले जवाफ दिन सक्नुहुन्न, किनभने क्याबिनेटले आजसम्म निर्णय गरेका छैन। तर सूचना अस्ति निकाल्न खोज्दै हुनुहुन्थ्यो। म यहाँ भन्दैछु, अर्को म भनौँ, हिजो
क्याबिनेटले निर्णय नगरिकन अनि राष्ट्रपतिका अध्यादेश पुगेर प्रमाणीकरण भयो।
होइन, अध्यादेश फरक हो, ओएनएम
सूचना दरबन्दी कायम गरिएको सूचना
दरबन्दी कायम भएका छैनन् हिजो पनि, र दरबन्दी हचुवाका भरमा सिर्जना गर्ने कामहरू भएका छन्। हाम्रो साथीहरूले त भन्नुहुन्थ्यो केही सचिवहरूका श्रीमतीहरू खरदार सुब्बा हुनुहुन्छ, उहाँहरूलाई आफूसँगै राख्नको लागि उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ भनेर कुरा पनि गर्नुभयो।
उहाँहरूलाई
योसम्म हल्का कुराहरू आए। म तपाईँलाई अर्को कुरा भन्छु, आज कर्मचारीहरू प्रदेश र स्थानीय तहमा पुगेनन्, गएनन्, आएनन्, को गएनन् को आएनन्, हामीले हेक्का राखेका छौँ। कुन कुन दरबन्दीका पदहरू गएनन् भनेको छ कसैले? म चुनौतीका साथ भन्न चाहन्छु, आज पनि स्वास्थ्यको साथीहरू स्थानीयमै हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, भोलि पनि रहनुहुन्छ। कृषिको साथीहरू त्यहीँ हुनुहुन्छ, गाविस सचिवहरू त्यहीँ हुनुहुन्छ, तपाईँको स्वास्थ्य प्राविधिकहरू त्यहीँ हुनुहुन्छ, अरू प्राविधिक साथीहरू त्यहीँ हुनुहुन्छ, प्रशासनको साथीहरू हरेक सबै गाउँपालिकामा र चाहिँ शाखा अधिकृत उपसचिवहरू त्यहाँ हुनुहुन्छ। अनि त्यहाँ चाहिँ खरिदार र सुब्बाहरूको सङ्ख्या कम छ। अब भन्नुहोस्, म तपाईँलाई डाटाहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीसँग निजामती सेवामा जम्मा चाहिँ 75,000 जति कर्मचारी छौँ, जति जति है, यो किताबखानालाई पनि एकिन डाटा ठ्याक्कै यति हो भन्नुहुन्छ, तपाईँ गन्न जाँदा उसले दिन सक्दैन, त्यति छौँ।
जनशक्ति छ जति दिँदैन।
त्यसपछि आएर कसैले 70 भन्छन्, कसैले 75 भन्छन्, कसैले 80 भन्छन्, मैले बिचको डाटा तपाईँलाई भन्दैछु। त्यसपछि स्थानीयतिर हिजो चाहिँ सामान्य प्रशासन मन्त्रालयको सहसचिवज्यूले 11,000 भन्नुभयो, स्थानीयको साथीहरूले 17,000 स्थायी छौँ, 5,000 करारमा कर्मचारी छौँ भन्नुभयो। अब उहाँहरू आन्दोलन गरिराख्नु भइरहेछ, भनिराख्नु भइरहेछ, ल 17,000 भनौँ, 75 र 17ले कति भयो? अनि हामीहरू दरबन्दी कति हो? प्रदेशमा 56,000, ए स्थानीय तहमा 56,000, प्रदेशमा 21,000 र माथि 46,000।
56,000
त्यो हुँदाखेरि 1,30,000को हाराहारीमा हाम्रो कर्मचारीहरू हुन्छन्। अनि हामी यता चाहिँ 90,000 जति कर्मचारीहरू छौँ। अनि कर्मचारीको डिफिसिट छ, अहिले रोजगारी नपाएर मान्छेहरू चाहिँ विदेश कुदिराख्नु परिरहेछ होइन। श्रम मन्त्रीले फ्री भिसा फ्री टिकटमा जाऊ तिमीहरू भनेर म व्यवस्था गर्छु, रोजगारी त्यहाँ दिन्छु, रेमिटेन्स ल्याएर देश बनाउँछु भनिराख्नु।
दिन्छु। ठिक छ, ठिक छ, ठिक छ। अब म आउँछु, हामी अन्तिममा छौँ।
म होइन होइन यहाँ भन्न चाहन्छु भने ती अहिले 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 ती त्यत्रो विज्ञापन किन नगरेको त
तर ल ल ल तर होइन, अब अध्यादेश आयो, अब यसकै लफडाबाजीमा बसिरहने होइन।
होइन।
एउटा के, अब जुनसुकै सरकार आओस् कर्मचारी उसलाई चलाइदिन्छ, जुनसुकै सरकार आओस्, मैले दलको लिइनँ होइन, सरकारले काम गर्न खोज्छ, कर्मचारीहरू अवरोध बनिदिन्छन्। अहिले पनि त्यही हो, हिजो पनि त्यही थियो होइन। होला केही होइन सचिवहरूको स्वार्थ होला, कर्मचारी आधिकारिक ट्रेड युनियन भन्नुहोस्, अरू ट्रेड युनियन भन्नुहोस् होइन, कामभन्दा राजनीति बढी गर्छ, गरिरहेका छन्, देखिन्छ, जनताले त्यही भन्छन्। अब यसलाई चाहिँ समाधानको पाटो चाहिँ केही छैन, यही लफडाबाजी।
हिजो हामी राजनीतिक आन्दोलनलाई, राजनीतिक परिवर्तनको आन्दोलनमा राजनीतिक दलहरू उहाँहरू नै अहिले जो सामान्य प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूले ब्युरोक्रेसीको बारेमा चाहिँ आलोचना, म होइन म यही पुग्छु, म
हिजो राजनीतिक आन्दोलनमा हामीले सहयोग गऱ्यौँ भन्नुको अर्थ सधैँ अराजक भइरहनु पर्छ भन्ने त होइन नि।
होइन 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 म यहाँ भन्दैछु, हिजो राजनीतिक आन्दोलनमा हामी सरिक भइराख्दाखेरि हामीले गरेका कामहरूलाई राजनीति गरौँ भन्ने कुराहरू देखियो होला, किनभने सत्ता परिवर्तनका लागि कर्मचारीहरूलाई प्रयोग गरियो, हामी पनि प्रयोग भयौँ। त्यो एउटा कुनै बेला हामी गएर समीक्षा गरौँला। नागरिक प्रशासन स्थापित गर्नको लागि भएको आन्दोलनमा सहभागी हुँदाखेरि कर्मचारीहरूले गल्ती गरे या निरङ्कुशतालाई सहयोग गर्नुपर्ने कुरामा भुल गरे, यी कुराहरूमा हामी गम्भीर छलफल गरौँला, बहस गरौँला। तर
हामी अन्तिममा छौँ, यसको समाधान के हो?
यतिखेर यसको ठ्याक्कै समाधान भन्दाखेरि के हो भनेदेखि यो समायोजनको लागि निवेदन दिनुपूर्वक ओएनएम को अवस्था कस्तो छ, पद र पदले गर्ने कामहरूको कार्यविशिष्टीकरणको विषयमा, कार्यविवरणको बारेमा, दरबन्दीको बारेमा स्थानीय तह सरकार के अरे प्रदेश सरकार र के सङ्घीय सरकारमा भएका कुन कुन पदका कति कर्मचारीहरू चाहिन्छन् भन्ने कुराहरू सरकारले त्यो पूर्व राजपत्रमा सूचना निकाल्नुपर्छ र कर्मचारीहरूलाई, आम जनतालाई, नागरिक समाजलाई जानकारी हुनुपर्छ।
प्रदेश र सङ्घ आवश्यक हुन्,
नम्बर 1। नम्बर 2, त्यति भइसकेपछि कर्मचारीहरूको वृत्ति विकास, सेवा सुविधाहरू हिजो खाइपाई आएका, म अरू भन्दिनँ, वृत्ति विकास र सेवा सुविधाहरू खाइपाई आएका सुविधाहरू निजामती सेवा ऐन 2013 देखि अविच्छिन्न रूपले कन्टिन्यू हुँदै आएका छन्।
अवरोधक बन्दिनु भइदिनु भएन।
त्यो यो संवैधानिक हक हो। त्यसो भएको हुनाले यी कुराहरूको ग्यारेन्टी गर्नुपर्छ। नम्बर 2।
दोस्रो,
नम्बर 3, अगाडि सम्बोधन हुनुपर्छ। नम्बर 3, नायब सुब्बादेखि या प्राविधिक कर्मचारीहरूमाथि यो अध्यादेश विभेदकारी छ। यो विभेदकारी भएको हुनाले ती विभेदकारी व्यवस्थाहरूलाई हटाउनुपर्छ। नम्बर 4, यो अध्यादेशले कर्मचारीहरूको बढुवा गरे भनेर भनेको छ।
चार,
यो इक्विभ्यालेन्ट हो, बढुवा गरेको हो भनेदेखि यो इक्विभ्यालेन्ट गरिएका पदहरूलाई एक तह बढुवा दिएर तल पठाइनुपर्छ। होइन भने अहिले राजपत्र के अरे यो श्रेणीगत रूपमा रहेका कर्मचारीलाई यही अवस्थामा तल पठाइनुपर्छ र कर्मचारीको समायोजनलाई स्वैच्छिक बनाउनुपर्छ। जबरजस्ती गरिने हुँदैन, जबरजस्ती गरिँदाखेरि समस्या हुन्छ। यो स्वैच्छिक गर्दाखेरि के गर्ने भन्ने कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। जनताले चाहन्छन्। स्वैच्छिक गर्ने भनेको चाहिँ तपाईँ
अति संक्षिप्तमा हामी अन्तिममा छौँ,
अनि यदि यो हो म भन्दैछु। त्यसपछि यो अहिले भएका टोटल रिक्त दरबन्दीहरूलाई विज्ञापन गर्नुपर्छ। सङ्घीय लोकसेवा आयोगले यसको परीक्षा लिनुपर्छ र ती विज्ञापनबाट आएका कर्मचारीहरू स्थानीय तह र प्रदेशका लागि भनेर स्पष्ट विज्ञापनमा खोलेर ल्याउनुपर्छ।
छुट्याइनु पर्यो,
त्यसो हुँदाखेरि उहाँहरू स्वत तल जानुहुन्छ। समायोजन भएर तल जाने कर्मचारीहरूको वृत्ति विकासलाई सुनिश्चित गर्ने, सङ्घीय सरकारको मुख्य सचिवसम्म हुने बाटोको अहिले बन्द गर्ने गरेको छ, यसलाई खोलिनुपर्छ।
खोलिदिन पर्यो।
जबरजस्ती आन्दोलनमा धकेल्ने प्रयास कसैबाट कतैबाट गर्नु हुँदैन। यसको अराजक ढङ्गले अगाडि बढिराखेका तत्त्वहरू यो क्षणिक हुन्। हामी अनुशासित र मर्यादित ट्रेड युनियन आन्दोलन अगाडि बढाउँछौँ। सरकार सौदाबाजीको बाटोमा आउनुपर्छ, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, निजामती कर्मचारी अथवा कर्मचारी समायोजनका लागि सरकारले ल्याएको अध्यादेशले सिर्जना गरेको तरङ्ग, कर्मचारीहरूको असन्तुष्टि र समाधानका उपायका विषयमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष एवं निजामती कर्मचारी संगठनका पूर्व अध्यक्ष भोला पोखरेलसँग कुराकानी गर्यौं। आजलाई कार्यक्रम 6 प्रश्नको निर्धारित समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।